नमस्ते, आज म हजुरहरूलाई ड्र्यागन चिकन बनाएर देखाउने छु। यो चाहिँ चाइनिज रेसिपी हो। मैले 200 ग्राम जति चिकन लिएकी छु। यो चाहिँ छातीको बोनलेस चिकन हो। ड्र्यागन चिकनको लागि चाहिँ लामो लामो टुक्रा गर्नुपर्छ। पिरो खालको टमाटो केचप, मरिच, रातो धुलो खुर्सानी, नुन, कर्नफ्लोर, सोया सस, थोरै चिनी पनि चाहिन्छ यसलाई। चिनीलाई चाहिँ मैले ग्राइन्डरमा मिक्स गरेको हो। अन्डा, काजु, रातो सुक्खा खुर्सानी, लामो लामो गरेर काटेको प्याज, क्याप्सिकम, मसिनो गरेर काटेको लसुन। अब यो चिकनमा सानो चम्चाको 1 चम्चा जति मरिच राखौँ, आधी चम्चा जति नुन, 1 चम्चा सोया सस। यसलाई मिक्स गरौँ। एउटा अन्डा, सानो चम्चाको 2 चम्चा जति कर्नफ्लोर। मेजरमेन्ट चाहिँ सानो चम्चाले नै गर्नुहोला। यसलाई मजाले मिक्स गरेर 15-20 मिनट त्यत्तिकै छोडिदिउँ। अब यसलाई फ्राई गर्नको लागि सूर्यमुखी तेल राखे। तेल तातो भएपछि चिकन राख्नुहोला। चिकन राख्दा चाहिँ एउटा एउटा गरेर राख्नुपर्छ, यो टाँसिनु हुँदैन। ड्र्यागन चिकन भन्नु बित्तिकै चिकनको आकार चाहिँ लामो लामो नै हुनुपर्छ। 2-3 मिनट फ्राई गरेपछि यो रातो रातो हुन्छ। अनि यसलाई निकाल्नुहोला। अब अर्को प्यानमा थोरै तेल राखौँ। मैले चाहिँ सूर्यमुखी तेल राखेकी छु। लसुन राखौँ यसमा। सुक्खा खुर्सानी, काजु, एकछिन फ्राई गरेपछि प्याज राखौँ। क्याप्सिकम, एकछिन फ्राई गरेपछि 2 चम्चा जति टमेटो चिल्ली राखौँ। थोरै नुन राखौँ। अघि पनि मासुमा नुन राखेको भएर थोरै राख्नुहोला। थोरै मरिच, 1 चम्चा जति रातो धुलो खुर्सानी, 1 चम्चा सोया सस, सानो चम्चाको 1 चम्चा सुगर पाउडर। अब आधा कप जति पानी राख्नुहोला। यसलाई मजाले उम्लिन दिउँ। यसलाई 2 मिनट जति पकाएपछि यसमाथि चिकन राखौँ। यसलाई एकछिन पकाएपछि यो बाक्लो भएर आउँछ। अनि हाम्रो यम्मी ड्र्यागन चिकन तयार हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.